दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। अहिले तपाई अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। दर्शकवृन्द, अनलाइन टिभी नेपालमा आज हामी तपाईलाई एउटा विशेष अन्तर्वार्ता प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, नेपालका एकजना युवा क्रिकेटर 17 वर्षीय सन्दिप लामिछानेले विश्वको सबैभन्दा महँगो र ग्ल्यामर्स लिग आईपीएल क्रिकेटमा सहभागिता जनाएर नेपाल फर्किएका छन्। उनले आईपीएलमा सहभागिता मात्रै जनाएनन्, उनले खेलेका 3 खेलमा एकदमै उत्कृष्ट प्रदर्शन गर्दै आफ्नो नाम पनि विश्व जगतमा राख्न सफल भएका छन् भने नेपालको नाम पनि चम्काउन सन्दिप लामिछाने सफल भएका छन्। उनी नेपाल फर्किएसँगै इन्डोर्समेन्टका लागि उनलाई अहिले भ्याइ नभ्याइ छ र उनीसँग कुराकानी गर्नको लागि समय मिलाउन पनि निकै समस्या परिरहेको छ। तथापि आज हामी तपाईसँग एउटा विशेष अन्तर्वार्ता आईपीएलमा सहभागिता जनाएर फर्किएका नेपाली क्रिकेटर सन्दिप लामिछानेसँग लिइएको यो कुराकानी प्रस्तुत गर्ने तयारी गरिरहेका छौँ। दर्शकवृन्द, तपाईँ अहिले अनलाइन टिभी नेपालमा एउटा विशेष अन्तर्वार्ता हेरिरहनु भएको छ। इन्डियन प्रिमियर लिग आईपीएलको पछिल्लो 3 खेलको प्रदर्शनले सुपरस्टार बनाइदिएको छ। नेपालका 17 वर्षीय युवक सन्दिप लामिछानेलाई विश्व क्रिकेटको सबैभन्दा महँगो अनि सबैभन्दा ग्ल्यामर्स लिग आईपीएल खेल्ने पहिलो नेपाली खेलाडी यिनै सन्दिप लामिछाने अहिले इन्डोर्समेन्टका लागि भ्याइ नभ्याइ छ। अर्को साता उनी आईसीसी विश्व 11बाट सहभागिता जनाउँदै खेल्ने खेलमा भाग लिन लर्ड्स मैदानमा जाँदैछन्। उनले लर्ड्स मैदानमा वेस्ट इन्डिज विरुद्ध बलिङ गर्नेछन्। उनै सन्दिप लामिछानेसँग नेपाल साप्ताहिकका विनोद पाण्डे र गोकर्ण गौतमले कुराकानी गर्नुभएको छ। त्यो कुराकानीको अंश हामी तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। नेपाल साप्ताहिकको तर्फबाट पहिलो प्रश्न सन्दिपलाई रहेको छ। अघिल्लो वर्षमा आईपीएल टिभीमा हेर्नुहुन्थ्यो, यसपटक दिल्ली डेयर डेभिल्समा छानिनु भयो, तर सुरुका 11 म्याच खेल्न पाउनु भएन, कस्तो लागेको थियो? सन्दिप लामिछाने जवाफ दिन्छन्, हामीमा एउटा समस्या छ, अवसर कुर्नुभन्दा छिटो उत्साहित हुन्छौँ। 11 म्याच पनि मेरा लागि सिकाइ प्रक्रिया नै थियो। टिममा 2 जना लेग स्पिनर थिए, त्यसमाथि म विदेशी खेलाडी परेँ, त्यसैले छिटो खेल्न पाइन्छ भन्ने आश गर्न सकिन्नथ्यो। म्याच दौरान केही हुनै पर्थ्यो, अर्थात् मैले मौका पाउन टिमले कि जितेको हुनुपर्थ्यो कि हारेकै हुनुपर्थ्यो। दुःखका कुरा हामीले हार्यौँ, तैपनि मैले अवसर पाएँ। टिभीमा हेरिरहेका चर्चित प्रतियोगितामा खेल्न पाउनु आफैमा निकै सुखद उपलब्धि हो। सन्दिप लामिछानेलाई दोस्रो प्रश्न रहेको छ, स्टेडियम र टिभीमा हेर्दा के अन्तर हुँदो रहेछ? उनी हाँस्दै जवाफ दिन्छन्, टिभीमा 10 सेकेन्ड ढिला हुन्छ, अरू त उस्तै हो। हरेक खेलाडीको त्यहाँ खेल्ने चाह हुन्छ। सिनियर नेपाली खेलाडीले पनि खेल्न पाएको भए म जति खुसी सायद अरू कोही हुन्थ्यो। सन्दिप लामिछानेलाई अर्को प्रश्न छ, दुई तीनवटा म्याचमा त डग आउटभन्दा बाहिरै हुनुहुन्थ्यो होइन? उनी जवाफ दिन्छन्, घरेलु मैदानमा हुँदा चाहिँ 25 जनालाई लैजान पाउँछ टिमले, अवे म्याचमा स्टेडियममा 16 जना खेलाडी मात्रै जान पाउँछन्। सोही कारण त्यस्तो बेलामा टिमसँगै गए पनि कहिले होटलमा बसेर टिभीमा हेरिन्थ्यो, कहिले स्टेडियमभित्रै टिमसँग। अर्को प्रश्न रहेको छ, पहिलोपटक खेल्ने निधो भएपछि तपाईँलाई नर्भसनेस ज्यादा भयो कि एक्साइटमेन्ट? उनी उत्तर दिन्छन्, इमान्दारिताका साथ भन्नुपर्छ दुवै थिएन, किनभने मैले नेपालका लागि क्रिकेट खेलिसकेको थिएँ। देशका लागि खेल्दाको दबाब वा गर्व जे भन्नुहोस् त्यो अन्य कुनै खेलको लागि खेल्दा हुँदैन। पहिलो खेलका लागि मैदानमा छिर्दा सकारात्मक ऊर्जा र सोच आइरहेको थियो। ढिला भए पनि मौका मिल्यो। अति आत्मविश्वास पनि थिएन, रन कम दिने कि विकेट लिने त्यो सोच गरेको थिएँ। टिमको योजनाअनुसार बलिङ गरेँ, सबैको समीकरण मिलेकाले मलाई सहज भयो।
महिनावारीका कुरा,
क्लासमा पुरा अनि बेन्चमै ब्लड भए देखेर आत्तिएको थियो कि हामी सबैजना होइन, अनि ऊ पनि लाजले रातो न।
अनुभवका कुरा,
भन्ने हुनुहुन्थ्यो। अनि उहाँलाई एकदमै धेरै दुख्ने, एकदमै धेरै दुख्ने, अब पेन किलर खाँदा पनि नहुने, हट।
सरसफाई र सुरक्षाका कुरा,
सबैभन्दा स्पेसल केयर नै त्यस्तो बेलामा दिन्छु होला कि, किन त्यो बेलामै चाहिन्छ कि।
र मेरो छोरा भयो भने पनि त्यस्तो बेलामा चाहिँ सबैभन्दा स्पेसल केयर दिनुपर्छ भनेर सिकाउँछु, त्यो चाहिँ डेफिनेटली हो।
रूढिवादी परम्पराका कुरा,
गाउँमा पनि हैन बाहिर लगेर छाउपडी प्रथा भन्ने तपाईले पक्कै सुन्नु।
म त झन् सुदूरपश्चिमकै परेँ होइन, हो त थाहा छ।
सँगसँगै अनौठो अनुभवका कुरा।
पर्छ, यो हाम्रो कल्चर हो भनेर भन्नुभयो। तर त्यति बेला मलाई एकदम दुःख लागेको थियो कि म अब स्कुल पनि 7 डेजसम्म जान पाउँदिनँ, न खेल्न जान पाउँछु, न केही गर्न जान पाउँछु।
सबै कुरा एकै ठाउँमा। कार्यक्रम महिनावारीको पहिलो अनुभव,
हरेक साताको बिहिबार मात्र अनलाइन टिभी नेपालमा।
मात्र अनलाइन टिभी नेपालमा। सन्दिप लामिछानेलाई अर्को प्रश्न रहेको छ, पहिलो खेलमा प्रशिक्षक र कप्तानले तपाईका लागि कस्तो योजना बनाएका थिए? उनी जवाफ दिन्छन्, हाम्रो टिम एक दिन अगाडि नै तय भइसकेको हुन्छ, तर आइसिसीको आचार संहिता अनुसार कसैले पनि सार्वजनिक गर्न मिल्दैन। परिवारलाई समेत भोलिको म्याच परेको भन्न पाइन्न। एक दिन अगाडि नै मलाई नयाँ बल लिएर फाल्न भनिएको थियो। त्यस अगाडि कहिल्यै पावर प्लेमा बलिङ गरेको थिइनँ। पहिलो ओभर गरेँ, राम्रो भयो, आत्मविश्वास बढ्यो। पावर प्लेमा रन रोक्यो भने अन्तिममा विकेट आउँछ, सुरुमा विकेट आयो भने अन्तिममा रन रोकिन्छ, दुवैमा एउटै हुन्छ। तर मैले पहिलो ओभरमा राम्रो गरेपछि अर्को ओभरमा विकेट लिनु भनिएको थियो, आयो पनि। सबै हिसाबले सन्तुष्टि मिल्यो। सन्दिप लामिछानेलाई अर्को प्रश्न छ, पहिले खेल्न पाउनु भएन, खेलेपछि उत्कृष्ट प्रदर्शन गर्नुभयो, त्यसपछि टिमभित्रको व्यवहारमा परिवर्तन हुने रहेछ? सन्दिप लामिछाने भन्छन्, त्यस्तो महसुस भएन। टिमभित्र जुन खेलाडी जस्तो छ त्यस्तै भइराखोस् भन्ने चाह हुँदो रहेछ। सबैले मेरो प्रशंसा गरे किनभने मैले राम्रो गरेको थिएँ। व्यवहारमा खास फरक भएन। प्रशिक्षक र कप्तानको प्रतिक्रिया चाहिँ पहिलो खेलमै मबाट त्यो तहको प्रदर्शन हुन्छ भन्ने आश गर्नुभएको थिएन होला, त्यसैले खुसी हुनुहुन्थ्यो। उनलाई अर्को प्रश्न छ, नेपाली क्रिकेटप्रतिको अन्तर्राष्ट्रिय खेलाडीको बुझाइ कस्तो पाउनुभयो? उनी भन्छन्, इमान्दारिताका साथ भन्दा रसिद खान आउनुभन्दा पहिले कसैले पनि अनुमान गरेको थिएन, अफगानिस्तानमा पनि त्यस्तो होला भनेर। मुजिब रहमान, मोहम्मद नाबी जस्ता खेलाडी आएपछि धेरैले अफगानिस्तानको क्रिकेटबारे बुझे, तर रहमान घाइते भएर पुरै खेल्न पाएनन्। देशका बारेमा खेलाडीकै माध्यमबाट त्यसै गरी थाहा हुने हो। नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएको सबैलाई थाहा छ। उनीहरूले मलाई भेट्न साथ बधाई दिएका थिए। अब चाहिँ हामीले कस्तो खेलिरहेका छौँ भन्ने बाहिरी देशका खेलाडीले निहालिरहेका हुन्छन्। उनलाई अर्को प्रश्न सोधिएको छ, आईपीएल यात्राबाट तपाईँले खासमा के सिक्नुभयो? उनी जवाफ दिन्छन्, नेपाली टिमबाट म कहिल्यै बाहिर भएको थिइनँ, त्यसैले नौलो ठाउँमा आफूलाई सम्हालेँ। त्यहाँबाट जुन नयाँ कुरा सिक्न पाइन्छ त्यसलाई आफूभित्र राखेको छु, मैदानमा देखाउँदै जान्छु। मुख्य कुरा परिपक्व हुन सिकियो। उनलाई अर्को प्रश्न छ, कतिपय सामान्य व्यक्तिले क्षमता भएर पनि अवसर पाउँदैनन्, तपाईसँग क्षमता थियो, छोटै समयमा महत्त्वपूर्ण अवसर पाउनुभयो, यसको रिदम कसरी मिल्यो भन्ने लाग्छ? उनी भन्छन्, मलाई लाग्छ तपाईँ जति ठुलो लिग खेल्नुहोस् देशभन्दा ठुलो त्यो हुन्न, तर देशका लागि खेलिसकेको खेलाडी कोही पनि सामान्य होइन। नेपालका लागि 2 वर्ष खेल्दा राम्रो गरेकोले नै मलाई आइपिएलमा पुर्याएको हो। अरूले त्यहाँ गएर सिक्न पाइन्छ भन्ने सोच्छन्, तर म केही सिकेर मात्रै त्यहाँ पुगेको हो, त्यत्तिकै होइन। उनलाई अर्को प्रश्न छ, यसको मतलब सबैभन्दा गाह्रो चाहिँ राष्ट्रिय टिममा पर्नु हो? उनी भन्छन्, नेपालको राष्ट्रिय टिमभन्दा पनि नेपाललाई प्रतिनिधित्व गरेर त्यो दबाब नियन्त्रण गर्न मुस्किल हुन्छ। जित्ने हार्ने भन्दा गर्वको कुरा हो। आइपिएलमा खेल्दा पनि मलाई सधैँ नेपालको प्रतिनिधित्व गरिरहेको महसुस हुन्थ्यो। उनलाई अर्को प्रश्न सोधिएको छ, तपाईँको आईपीएल प्रवेशले नेपाली क्रिकेटलाई के फाइदा पुग्यो? उनी भन्छन्, म फर्कँदा एयरपोर्टमा थुप्रै शुभेच्छुकहरूलाई देखेँ, त्यो अवसर र यो अपार माया पाएँ। एउटा मान्छेका लागि यति सब हुन सक्छ भने टिमले कति गर्न सक्ला? अरूले पनि खेल्न पाए भने हाम्रो क्रिकेट बोर्डका पदाधिकारीलाई दबाब जान्छ खेल र खेलाडीका लागि केही गर्न। क्रिकेटलाई खेलमा मात्रै सीमित नराखी करियर नै बनाउनुपर्छ। घरेलु क्रिकेटलाई अझ भाइब्रेट बनाउनुपर्छ। क्रिकेटको भविष्य उज्जवल हुनु भनेको हाम्रो भविष्य पनि उज्जवल हुनु हो। म सँगसँगै अरू 2-3 जना नेपाली खेलाडी भइदिएको भए पछिसम्मका लागि सजिलो हुन्थ्यो। तैपनि यसपटक 3वटा खेल खेल्न पाएँ, राम्रो गरेँ, यसले हौसला दिएको छ। अर्को वर्ष अरू नेपाली खेलाडीले पनि आईपीएल खेल्नेछन्। सबैको एउटै लक्ष्य हो, क्रिकेटलाई अगाडि बढाउने।
सन्दिप लामिछानेलाई नेपाल साप्ताहिकको अर्को प्रश्न छ, एयरपोर्टमा तपाईको जुन स्तरको स्वागत भयो त्यो अपेक्षा थियो? राम्रै होला भन्ने आशा चाहिँ थियो, तर त्यति भव्य होला भन्ने चाहिँ सोचेको थिइनँ। कहिलेकाहीँ व्यस्तताले भने जति समय दिन पाइन्न, यसको मतलब एटिच्युड होइन। त्यस्तो माया मैले मात्रै होइन, अरू क्रिकेटरले पनि पाउनुपर्छ। उनलाई अर्को प्रश्न छ, हामी कहाँ के भइदियो भने क्रिकेटले रफ्तार लिन्थ्यो भन्ने लाग्छ। उनी भन्छन्, 4-5 वर्षदेखि क्रिकेटको राष्ट्रिय प्रतियोगिता भएकै छैन। म आफैले राष्ट्रिय प्रतियोगिता खेल्न पाएको छैन। पहिले क्षेत्रीय खेल हुन्थ्यो, अहिले त्यो पनि छैन। मलाई लाग्छ खेलाडीलाई घर जाने भन्दा क्रिकेटमै कसरी व्यस्त राखेर पोख्त बनाउने भन्ने बन्दोबस्त गर्नुपर्छ। अर्कोतिर हामीले 2020 अन्तर्राष्ट्रिय मान्यता पनि पायौँ, तर धेरै अगाडि बढ्न एक दिवसीय अन्तर्राष्ट्रिय मान्यताको ट्यागलाई उपयोग गर्नतिर सोच्नुपर्छ। 2020 मात्रै खेल्न थाल्यौँ भने खेल कहिले सुध्रिन्न। एक दिवसीयमा धैर्य हुन्छ, त्यसैले घरेलु खेल एकदमै धेरै हुनपर्छ। उनलाई अर्को प्रश्न छ, दिल्ली डेयर डेभिल्ससँग 3 वर्षको सम्झौता छ तपाईँको, बाँकी 2 वर्षलाई कसरी लिनुभएको छ? यो ठुलो अवसर हो। हरेक खेल राम्रो गरे भने के होला, नराम्रो गर्दा के होला भन्ने भोग त भइहाल्छ। आइपिएलमा सधैँ नेपालको गौरव कायम राख्नु छ, फेरि 3 वर्ष दिल्लीमै हुनुपर्छ भइरहन्छ भन्ने पनि होइन। यदि कुनै खेलाडीले राम्रो प्रदर्शन गर्न सकेन भने टिमले हटाउन सक्छ, त्यसपछि ती खेलाडीको अक्सन हुन्छ। 3 वर्ष दिल्लीका लागि खेलेपछि अर्को टिममा जान पाइन्छ, त्यसका लागि आफू वा अरू टिमले प्रस्ताव राख्न पाउँछ। उनलाई अर्को प्रश्न छ, सबैले तपाईँको प्रदर्शनलाई उत्कृष्ट भनिरहेका छन्, तपाईँ आफै आफ्नो खेल कसरी मूल्याङ्कन गर्नुहुन्छ? उनी प्रश्नमा जवाफ दिन्छन्, पहिलो चरणमा त्यति गर्नु राम्रो नै हो। पावर प्लेमा मैले कहिले बलिङ गरेको थिइनँ, त्यहाँ पावर प्लेमा गर्दा राम्रो भयो, अरू पनि मिलिरह्यो, सबको साथ र विश्वास पाएँ, परिणाम ठिक भयो। तपाईँको नजरमा असाधारण हो कि राम्रो मात्रै? उनलाई यो अन्तिम प्रश्न छ र अन्तिम प्रश्नको सन्दिप लामिछाने हाँस्दै जवाफ दिन्छन्, राम्रो मात्र। असाधारण हुन त हरेक म्याचमा 4-5 विकेट लिनु पर्थ्यो। दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपालमा सन्दिप लामिछानेसँग गरिएको विशेष कुराकानीको अंश हेरिरहनु भएको छ। सन्दिप लामिछानेसँग नेपाल साप्ताहिकले अन्तर्वार्ता लिएको छ र नेपाल साप्ताहिकको वेबसाइटमा प्राप्त भएको अन्तर्वार्ताको यो छोटो अंश तपाईहरूमाझ हामीले पढेर सुनाएका छौँ। दर्शकवृन्द, यो अन्तर्वार्ताको पूर्ण भाग भने आगामी जेठ 13 गते आइतबार प्रकाशित हुने नेपाल म्यागजिनमा पढ्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको यो विशेष अन्तर्वार्ताको केही अंश तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अरू सामग्री हेर्नको लागि हाम्रो YouTube channel online TV Nepal subscribe गर्नुहोला। हस्, नमस्कार।
महिनावारीका कुरा,
क्लासमा पुरा अनि बेन्चमै ब्लड भए देखेर आत्तिएको थियो कि हामी सबैजना होइन। अनि ऊ पनि लाजले रातो न।
अनुभवका कुरा,
भन्ने हुनुहुन्थ्यो। अनि उहाँलाई एकदमै धेरै दुख्ने, एकदमै धेरै दुख्ने, अब पेन किलर खाँदा पनि नहुने, हट
सरसफाई र सुरक्षाका कुरा,
सबैभन्दा स्पेसल केयर नै त्यस्तो बेलामा दिन्छु होला कि, किन त्यो बेलामै चाहिन्छ कि। र मेरो छोरा भयो भने पनि त्यस्तो बेलामा चाहिँ सबैभन्दा स्पेसल केयर दिनुपर्छ भनेर सिकाउँछु, त्यो चाहिँ डेफिनेटली हो।
रूढिवादी परम्पराका कुरा,
गाउँमा पनि हैन बाहिर लगेर छाउपडी प्रथा भन्ने तपाईले पक्कै सुन्नु।
म त झन् सुदूरपश्चिमकै परेँ होइन, हो त थाहा छ।
सँगसँगै अनौठो अनुभवका कुरा।
पर्छ, यो हाम्रो कल्चर हो भनेर भन्नुभयो। तर त्यति बेला मलाई एकदम दुःख लागेको थियो कि म अब स्कुल पनि 7 डेजसम्म जान पाउँदिनँ, न खेल्न जान पाउँछु, न केही गर्न जान पाउँछु।
सबै कुरा एकै ठाउँमा। कार्यक्रम महिनावारीको पहिलो अनुभव,
हरेक साताको बिहिबार मात्र अनलाइन टिभी नेपालमा।
मात्र अनलाइन टिभी नेपालमा।